ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउनु पर्ने माग गरिएको रिट पूर्ण इजलासमा पेश हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको बिहिबार बसेको इजलासले पूर्ण इजलासमा पेश गर्न आदेश दिएको हो। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँगै पूर्व मुख्य सचिव लीलामणि पौड्याल विरुद्ध पनि मुद्दा चलाउनु पर्ने माग थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले 2076 माघ 29 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ललिता निवासमा निर्णय गर्नेहरूलाई उन्मुक्ति दिइएको भन्दै उनीहरूलाई पनि मुद्दा चलाउनु पर्ने माग गर्दै उक्त रिट दायर भएको थियो। सर्वोच्च अदालतले 2080 श्रावण 21 गते निर्णयकर्ताहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि सीआईबीले भदौमा नेपाल र भट्टराई दुवैजनाको बयान लिएको थियो। मन्त्री परिषदको बैठकले 2066 चैत्र 29 गते, 67 वैशाख 31 गते, 67 श्रावण 28 गते र 69 असोज 18 गते भएको निर्णय र त्यस निर्णयमा सहभागीमाथि अनुसन्धान गर्न आदेश दिएको हो। 2066 र 67मा माधव नेपाल प्रधानमन्त्री थिए भने 69मा बाबुराम भट्टराई प्रधानमन्त्री थिए। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउन भूमिका खेलेको आरोप उनीहरूमाथि रहेको छ। 2067 र 68 सालमा माधव नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास बालुवाटार विस्तार गर्ने निर्णय गरेको थियो। विस्तार गर्दा व्यक्तिका नाममा भएका जग्गा सट्टापट्टा गर्ने निर्णय भएको थियो। त्यही बेला नक्कली मोही खडा गरेर बालुवाटारको जग्गा व्यक्तिका नाममा पुर्याइएको थियो। नक्कली मोही हुँदै बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याएको आरोप 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारलाई पनि लागेको थियो। माधव नेपाल सरकारमा भौतिक योजना तथा निर्माण मन्त्री विजय गक्षदार थिए भने बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदमा भूमि सुधार मन्त्री चन्द्रदेव जोशी थिए। दुवै मन्त्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने मुद्दा चलाएको थियो। आयोगले नीतिगत निर्णयमा कारवाही गर्ने क्षेत्राधिकार नभएको भन्दै तत्कालीन प्रधानमन्त्री नेपाल र भट्टराईलाई मुद्दा चलाएको थिएन।
तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्? यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ, 441 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना।
विद्यार्थी सम्मेलनको सन्दर्भमा म के मात्रै स्मरण गराउन चाहन्छु भने विद्यार्थी भनेको किन म आफै पनि फर्केर हेर्दाखेरि त्यति बेलाको जुन सपना हुन्थ्यो, जुन हुटुटी हुन्थ्यो, केहीसँग पनि नडराउने जुन एउटा उत्साह हुन्थ्यो, त्यो तपाईँहरूमा म अहिले पनि देख्छु र हुनुपर्छ। त्यसैले अधिकांश हाम्रो मात्रै होइन, विश्वकै जुन महान आन्दोलन क्रान्ति भएका छन् त्यहाँ तपाईँले हेर्नुभयो भने शहीद हुनेहरू, बलिदान गर्नेहरू, त्याग गर्नेहरू अधिकांश युवा विद्यार्थी हुन्छन्। त्यसले चाहे गङ्गालाल श्रेष्ठ जो त्यति बेला त्रिजनता क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो, चाहे जनयुद्ध सुरु गर्दाका दिलबहादुर रम्तेल जो गोर्खाको एउटा स्कुलका विद्यार्थी हुनुहुन्थ्यो, उहाँहरूको त्याग र बलिदानबाट नै ती आन्दोलनहरू उचाइसम्म पुगेका थिए। त्यसैले अहिले देशमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ र राजनीतिक भाषामा भन्दा पुँजीवादी लोकतन्त्रको एउटा ठुलो ढोका खुलेको छ, तर केही सिद्धियो त अब समाज यहीँ रोकिन्छ, हाम्रा सबै समस्या समाधान भएको छैन। त्यसले जति बेलासम्म समाजमा समस्या हुन्छन्, अन्तर्विरोध हुन्छन्, त्यहाँ विभिन्न रूपका आन्दोलन, अभियान, सङ्घर्ष जे नाम दिनुहोस् रूप फेरिन्छ, त्यो निरन्तर अगाडि बढ्छ। त्यसले तपाईँ युवा विद्यार्थीहरूले जो यो सम्मेलन गर्दै हुनुहुन्छ, म यहाँ सुरुमा नै के आग्रह गर्न चाहन्छु भने आन्दोलन, क्रान्ति, परिवर्तन जबसम्म मानव जाति, समाज, राज्य रहन्छ त्यति बेला त्यो कहिले पनि सिद्धिँदैन। खालि रूप फेरिन्छ, सङ्घर्षका रूप फेरिन्छन्, समस्याका रूप फेरिन्छन्, त्यसलाई बदल्ने तरिकाहरू फेरिन्छन्, एजेन्डा फेरिन्छन्, तर परिवर्तन भनेको निरन्तर त्यो स्वचालित हुन्छ, आफैभित्रको अन्तर्विरोधबाट जुन गति पैदा हुन्छ। भौतिक जगतको पनि त विज्ञानका विद्यार्थीलाई थाहा छ, आफैभित्रका विपरीत तत्त्व टक्राएर गति पैदा हुने हो। समाजमा पनि ठिक र बेठिक, राम्रो र नराम्रो, अग्रगमन र पश्चगमन बीचको शक्ति र चिन्तनको बीचको द्वन्द्वले नै समाजलाई गति दिने हो। त्यही नै हो परिवर्तन क्रान्ति भनेको। त्यसले म पहिल्यै सुरुमा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अहिले राजनीतिक क्रान्ति एउटा श्रृङ्खला पुरा भएपछि जुन जनतामा तीव्र आर्थिक विकास, समृद्धि, उन्नत जीवनको अपेक्षा थियो, त्यो पुरा नहुँदाखेरि युवा विद्यार्थीको ठुलो पङ्क्ति देश छोडेर बाहिर जाने लर्को लाग्ने, त्यसले गर्दाखेरि शासकहरूलाई त झन् आइसन्चो हुने, किन यहाँ बस्यो भने त त्यो युवा र विद्यार्थीले त विद्रोह गर्छ। त्यसैले म त प्रत्यक्ष रूपमा अर्थमन्त्री प्रधानमन्त्री भएर देखिसकेको मान्छेले के देख्दैछु अहिले पनि देखिरहेको छु। हिजो हाम्रै क्रान्तिमा लागेका साथीहरू बडो आनन्दसँग अगाडि त ठुला भाषण गर्नुहुन्छ उहाँहरूले, तर मसँग उभिएर उहाँहरूसँग कुरा गर्न लगाउनुहोस् त उहाँलाई भित्र के कुरा गर्नुहुन्छ। उहाँहरू यसरी युवा र विद्यार्थी यसरी पठाउनु पाएदेखि नै फाइदा हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ उहाँले। जुन अहिलेका श्रम मन्त्री छन् उनी त आकाआकी भन्छन् उनी, हाम्रो काम भनेको त राम्रो काम युवाहरूलाई चाहिँ विदेश ठाउँमा पठाउने, त्यसैलाई उनले चाहिँ सफलता मैसा भन्छन् उनले। उनको बुझाइ नै त्यस्तो छ। जति धेरै देशमा चाहिँ हाम्रा देश श्रमिकलाई पठाउन सकियो त्यति नै यहाँको चाहिँ झन्झट बेहोर्न पर्दैन, रोजगारी लगायतका सुधारहरू गर्नु पर्दैन। दोस्रो कुरो जुन रिमिटेन्स पठाउँछन् 14 खर्ब प्रत्येक वर्ष 14 खर्ब भन्नुहोस् त, 18 खर्बको बजेट भएको देशमा 14 खर्ब त त्यो रेमिटेन्स मात्रै आउँछ। त्यही हो मुख्य स्रोत, यही हो। अनि त्यसले गरेर आफ्नो राज्यको ढुकुटी पनि बजेट पनि चलाउनु पाइयो, त्यसबाट चाहिँ करिब एक चौथाइ जति त अपचलन गरेर भ्रष्टाचार गरेर खान पनि पाइयो। त्यसले गर्दा उहाँहरूको पार्टी पनि चल्यो, परिवार पनि चल्यो, सबै थोक चल्यो। त्यसले यस्तो दुष्चक्रमा जुन देश फसेको छ, त्यसैले तपाईँहरूले अब क्रान्ति र परिवर्तनको औचित्य सिद्धियो भन्नुभयो भने त्यो सबभन्दा ठुलो गल्ती हुन्छ, अन्यथा नपरोस्। यहाँ दुई थरी प्रवृत्ति छ युवा विद्यार्थी भन्ने बित्तिकै, एउटा पुरै पार्टीका अन्धदास अन्धभक्त नेताहरूका बनाउने, खालि चुनाव जित्ने एउटा मसिनको रूपमा युवाहरूलाई विद्यार्थीलाई प्रयोग गर्ने र पार्टी र पार्टीभित्र पनि आफ्नो गुट र को जुन सङ्घर्ष हुन्छ त्यसमा शक्ति प्रदर्शन गरेर युवा विद्यार्थीको चाहिँ क्षमताको चाहिँ दोहन गर्ने एउटा त्यस्तो प्रविधि छ। युवा विद्यार्थीलाई राजनीतिको नाउँमा दल नेता कार्यकर्ताहरूको चाहिँ दास बनाएर चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्मको राजनीति पुरा गर्ने एउटा प्रवृत्ति छ, त्यो गलत प्रवृत्ति हो। अर्को अहिलेको जुन नयाँ पुस्तामा एउटा नयाँ फेरि एउटा भ्रम छरिँदैछ भने अब चाहिँ विद्यार्थीले राजनीति गर्नु हुँदैन, आवश्यक छैन। त्यसैले वैकल्पिक शक्तिहरूले, नयाँ शक्तिहरूले पनि विद्यार्थीहरूको सङ्गठन बनाउन आवश्यक छैन भन्ने असाध्यै बाल सुलभ भन्छु मैले। उहाँहरू नियत त खराब म भन्दिनँ, त नबुझेर बच्चाले गल्ती गर्छ नि, राम्रै गऱ्यो भने ठानिन्छ, तर उसले कुरो बुझे आउँछ। त्यस्तो बाल सुलभ खालको चाहिँ एउटा फेरि नयाँ पुस्ताहरूमा चाहिँ त्यो आउँछ कि विद्यार्थीहरूले लाई चाहिँ सङ्गठित गर्नु हुँदैन। उहाँहरूले भन्नुहुन्छ सङ्गठनै गर्नु हो, तपाईँले अहिले नै सङ्गठित गर्नुहुन्छ भने मसँग सोध्नु त मैले उहाँलाई राम्रो जवाब दिन्छु अनि टाउको हल्लाउनुहुन्छ।